2082 साल अब कार्तिक महिना पनि प्रारम्भ भइरहेको छ। यो कार्तिक महिनामा हजुरको नाम अक्षरलाई, हजुरको राशिलाई कस्तो प्रकारको शुभ अथवा अशुभ फल प्राप्त हुँदैछ त भन्ने विषयमा चर्चा परिचर्चा गर्नका निमित्त उपस्थित भएको छु। दर्शकवृन्द, धेरै पछाडिको समयमा म आज हजुरहरू समक्ष प्रस्तुत हुँदैछु। केही समय कार्य व्यस्तताको कारणले गर्दा भिडियोलाई हजुरहरू समक्ष प्रस्तुत गर्न पाएको थिइनँ, त्यसको लागि क्षमा प्रार्थी छु। अबको समय कार्तिक महिनामा केही राशिहरूको लागि, केही नक्षत्रहरूको लागि अत्यन्तै शुभ फल प्राप्त भइरहेको छ। कुन नक्षत्रलाई, कुन नाम अक्षरलाई कस्तो प्रकारको फल प्राप्त हुँदैछ भन्ने सम्पूर्ण जानकारी म हजुरहरू समक्ष यसै भिडियो मार्फत दिन गइरहेको छु। साथसाथै हजुरहरू सम्पूर्णलाई हाम्रो च्यानलमा धेरैभन्दा धेरै स्वागत गर्दछु। दर्शकवृन्द, हजुरहरूले हाम्रो यो जीवन सन्देश च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गरेर नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला। दर्शकवृन्द, आउनुहोस् साथसाथै आफ्नो राशि, नाम अथवा लक्ष्मी माता की जय भनेर अवश्य पनि कमेन्ट गर्नुहोस्। हजुरको घरमा लक्ष्मी माताको अवश्य कृपा रहिरहनेछ। दर्शकवृन्द, आउनुहोस् अब ढिला नगरिकन प्रस्तुत गर्नेछु आजको विषयवस्तु। हुन त सबै राशिको लागि महिना उत्तिकै रहन्छ हैन। यो होइन कि मेष राशिको लागि राम्रो, वृष राशिको लागि नराम्रो, होइन। सबै राशिको लागि आफ्नो आफ्नो स्थानमा सबै राम्रो नै रहन्छन्। तर पनि केही विशेष राशिहरू अथवा विशेष नाम अक्षर जसले हजुरको केही कायापलट गर्ने समय अथवा हजुरको निमित्त शुभको समय यहाँ प्रस्तुत भइरहेको छ। आउनुहोस् ढिला नगरिकन प्रस्तुत गर्नेछौँ। सर्वप्रथम केही राशिहरूको लागि यात्रा शुभ रहने, जस प्रकारले मघा नक्षत्र, मा मी मु मे यी नाम अक्षर गरेका व्यक्तिहरूको समय यात्राको समय सुखद यात्राको समय रहनेछ हैन। त्यसैगरी मोटा टिटु पूर्व फाल्गुनी नक्षत्र यी नाम अक्षर भएका व्यक्तिहरूको पनि शुभ रहने। त्यसैगरी टेटो पापी यी नाम अक्षर, पापी यी नाम अक्षर पनि छन् हैन। त्यो भएर यी नाम अक्षर भएका व्यक्तिहरूको यात्रा शुभ रहने। जस प्रकारले अथवा यसलाई भन्ने हो भने सिंह राशि हुन्छ र कन्या राशिको दुईटा नाम अक्षर पनि रहन्छ, तीनटा नाम अक्षर, कन्या राशि र सिंह राशि। त्यसैगरी अर्को अब हस्ता नक्षत्र, हस्ता नक्षत्र अन्तर्गत पर्नुहुन्छ कुन कुन भन्दाखेरि पुखणठ हस्ता, पुखणठ यी नाम अक्षर भएका व्यक्तिहरूको लागि सुखको समय रहेको छ। यानि कि सुख भन्नाले हर चिजबाट प्राप्त हुन्छ, केवल एउटा चिज मात्रै होइन कि हर चिज कुनै पनि क्षेत्रबाट हजुरलाई सुखको अनुभूति प्राप्त हुने रहन्छ, सुखको समय। त्यसैगरी पेपोरारी चित्रा नक्षत्र पनि, पेपोरारी यो नाम अक्षर पनि हजुरको लागि राम्रो रहन्छ। अनि त्यसैगरी स्वाति रु रे रोता स्वाति नाम अक्षर पनि हजुरको लागि अत्यन्तै शुभ सुखको समय रहेको छ। अनि त्यसैगरी ज्येष्ठा भनेको नोया इयु ज्येष्ठा यो नाम अक्षर पनि, अनि नानी नुने अनुराधा यी नाम अक्षर भएका व्यक्तिहरूको लागि शुभ समय रहन्छ। अब राशिको हिसाबले कुरा गर्ने हो भने कुन कुन राशि पर्नुहुन्छ त भन्दाखेरि हस्ता नक्षत्रमा पर्नुहुन्छ कन्या राशि हैन। अनि चित्रा नक्षत्रको रु रे रोता स्वाति मध्ये सरी चित्रा पेपोरारी चित्रा मध्ये पे र पोमा कन्या राशि पर्नुहुन्छ, रा रिमा तुला राशि पर्नुहुन्छ, यी दुईटै व्यक्ति यी दुईटै राशिको लागि। अनि त्यसैगरी रु रे रोता स्वाति नक्षत्र तुला नै पर्नुभयो। अनि तितु तेतो विशाखा, तितु तेसम्म विशाखा यानि कि तुला राशि, तोबाट वृश्चिक राशि, अनि त्यस पछाडि नोया नानी नुने अनुराधा वृश्चिक राशि, नोया इयु ज्येष्ठा यीसम्म वृश्चिक राशि हुनुभएका व्यक्तिहरू। जस्तै मैले भनेर सम्झिरहनु होला हजुरहरूले आफ्नो परेको छ कि छैन भनेर फेरि बिर्सिनु होला हैन। नाम अक्षरसहित भनिरहेको छु मैले, जो दिइएको छ त्यो नाम अक्षरसहित भनेको छु मैले, फेरि बिर्सिनु होला, सम्झिरहनु होला। भिडियोलाई आफ्नो इष्टमित्रहरू समक्ष सेयर अवश्य पनि गर्न नभुल्नु होला। त्यसै गरी अब यी भए जो सुख प्राप्तिका राशिहरू।
हैन, सुख प्राप्तिका नक्षत्र, सुख प्राप्तिका नाम अक्षरहरू। अब त्यसै गरी धन प्राप्ति गर्ने पनि नाम अक्षर हुनुहुन्छ। यो महिना शुभ रहने र राम्रो फल प्राप्त हुने। जस प्रकारले रोहिणी नक्षत्र हैन, ओ बा बिबु रोहिणी नक्षत्र भएका व्यक्तिहरूको लागि धन प्राप्तिको योग बनिरहेको छ। अनि त्यसै गरी मृगशिरा नक्षत्र, बेबो काकी मृगशिरा नक्षत्र, उहाँहरूको लागि पनि राम्रो फल प्राप्त हुँदैछ। तर यसमा के हुन्छ भने राशि अलग अलग पनि बन्छ दर्शकवृन्द, हैन। जस्तै एउटै नक्षत्रमा दुईटा राशि परिरहेको हुन्छ, त्यो चाहिँ हजुरहरूले पनि विचार गर्नुपर्छ। म राशि पनि भन्छु, अहिले पहिले नाम अक्षरमा प्रस्तुत गर्न गइरहेको छु। त्यसै गरी रोहिणी मृगशिरा आर्द्रा नक्षत्र हैन, कुघङ्ग छ आर्द्रा नक्षत्र, मिथुन राशि पर्नुहुन्छ, मिथुन राशि पर्नुहुन्छ। अनि त्यसै गरी पुनर्वसु के को हाही, पुनर्वसु के को हासम्म मिथुन राशि, हिबाट कन्या राशि, सरी कर्कट राशि पर्नुहुन्छ। अनि त्यसै गरी हु हे होडा तिष्य नक्षत्र, अथवा कसैले पुष्य पनि भन्नुहुन्छ, कसैले तिष्य पनि भन्ने गर्नुहुन्छ, कर्कट राशि, यी व्यक्तिहरूको लागि पनि धन प्राप्तिको धन आगमनको योग बनिरहेको छ। अनि त्यसै गरी अश्लेषा डी do day do Ashlesha भनेको कर्कट राशि नै पर्नुहुन्छ, उहाँहरूको लागि पनि शुभ नै रहेको छ। मैले सुरुमा भनेको थिइनँ, रोहिणी ओ बा बिबु रोहिणी वृष राशि हैन, बेबोसम्म वृष राशि, काकीबाट मिथुन राशि पर्नुहुन्छ, आर्द्राको मिथुन राशि भनेको थिएँ मैले। यी सबै भनेको धन प्राप्तिको, सुख प्राप्तिको। धन प्राप्ति भइसकेपछि यसै पनि मान्छेलाई कता कता सुख त रहन्छ, र पनि सबैलाई धन भयो भन्दैमा सुख हुने भन्ने पनि हुँदैन, र पनि केही आगमन भयो भनेर केही समय हर्षित रहने राशि हुन्, नक्षत्र हुन्, नाम अक्षर हुन्। त्यसै गरी अब कुनै स्थानमा मान सम्मान प्राप्त गर्ने, लता कपडा हरेक क्षेत्रबाट शुभ फल प्राप्त गर्ने नक्षत्रहरूको बारेमा म बताउन गइरहेको छु। जस अन्तर्गत अर्को हुनुहुन्छ श्रवण नक्षत्र। श्रवण नक्षत्र भनेको श्रवण नक्षत्र कुन कुन हुनुहुन्छ भन्दाखेरि यहाँ भनेको खिखु खेखो श्रवण, खिखु खेखो श्रवण चार नाम अक्षर यी राशि हुनुभएका। श्रवण राशि भनेपछि नक्षत्र भनेको मकर राशि हैन। त्यसै गरी अनि धनिष्ठा गागीसम्म मकर राशि धनिष्ठा नक्षत्र, अनि गुगे कुम्भ राशि, गागी गुगे धनिष्ठा नक्षत्रहरूको लागि पनि मान सम्मान, वस्त्र अनि त्यसै गरी मेवा मिष्ठान्न प्राप्त हुने समय मकर र कुम्भ राशि पनि पर्नुभएको छ। अनि शतभिषा गोसा शिशु शतभिषा नक्षत्र कुम्भ राशि नै पर्नुभयो। अनि त्यसै गरी पूर्व भाद्रा सेसोदादि पूर्व भाद्रा मध्ये सेसोदासम्म कुम्भ राशि, दिबाट मीन राशि। अनि त्यसै गरी उत्तर भाद्रा दु थ झ उत्तर भाद्रा मीन राशिहरूको लागि पनि शुभ नै रहेको छ भने त्यसै गरी अनि देदो चाची रेवती यी नक्षत्रहरूको लागि पनि शुभ नै समय रहेको छ, सुख नै समय रहेको छ, वस्त्रादि प्राप्त गर्ने समय र सुख प्राप्त गर्ने समय रहेको छ। दर्शकवृन्द, यो नाम अक्षर प्लस नक्षत्र प्लस राशि सम्पूर्ण मैले हजुरहरू समक्ष प्रस्तुत गरेको छु डिटेलमा। हजुरहरूले यदि बिर्सिनु भयो भने पुनः भिडियोलाई रि गरेर हेर्नुहोला, जसले मनलाई शान्त होस् र पूर्ण कुराहरू बुझियोस्। त्यसैले गर्दा भिडियोलाई हेरेर साथ दिनुभयो सबैलाई एकमुष्ट साधुवाद अर्पण। भिडियोलाई लाइक अवश्य गर्नुहोला, च्यानललाई सब्सक्राइब गरेर नोटिफिकेसन बेलको घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला। साथै कमेन्ट बक्समा आफ्नो राशि अवश्य पनि कमेन्ट गर्नुहोला भन्दै यो आजको बसाइबाट म प्रस्तोता दीप ढुङ्गाना बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्री श्याम।